माओवादीले पो लिएको भन्ने एउटा भ्रम छरिदिएको छ। लोकतन्त्र दिवस भनेर मनायो भने हामीलाई उता राजावादी भनेर फसाउने भयो। अनि फेरि गणतन्त्र त गोपाल गुरुङले भन्नुभएको शब्द नै होइन, उहाँको शब्द त लोकतन्त्र हो। अनि गणतन्त्र त माओवादीले पछि त्यही कुरालाई पर्यायवाची शब्द जस्तै बनाएर घुमाएर गणतन्त्र दिवस भन्यो। आखिरमा लोकतन्त्र दिवस गणतन्त्र दिवस त शब्दकै अर्थ एउटै हो। यसरी चाहिँ एउटा सानो षड्यन्त्र छ, जुन षड्यन्त्रको भ्रम तपाईँहरूको माझमा आज चिर्न चाहन्छु। 2062-63को जनआन्दोलनपछि जब वैशाख 11 गते नेपालमा लोकतन्त्र दिवस भनेर घोषणा गरियो, जहाँनिर राजा ज्ञानेन्द्रले र गिरिजा प्रसाद कोइरालाले चाहिँ, कङ्ग्रेसका गिरिजा प्रसाद कोइरालाले एउटा बार्गेनिङ पोइन्ट, एउटा सम्झौता राखेको थियो। जुन सम्झौता चाहिँ के थियो भन्दाखेरि, समय बलवान छ, समयभन्दा अघि र पछि हामी कोही पनि जान सक्दैनौँ। यसको ज्वलन्त उदाहरण आजको 17औं गणतन्त्र दिवस कार्यक्रम हो। समय यति बलवान छ, सत्ता, शक्ति, सुरक्षा, सम्पत्ति भएको राजा पनि जनताको स्थानमा आएको दिन हो आज गणतन्त्र दिवस। त्यसैले सम्पूर्णमा 17औं गणतन्त्र दिवसको मुरी मुरी शुभकामना। नेपालमा राजनीतिक परिवर्तनहरू धेरै उथलपुथलहरू भइरहेको थियो। त्यही एउटा इतिहास जब 2062-63को वैशाख 11 गते नेपालमा लोकतन्त्र घोषणा भएको थियो, फेरि यहाँनिर लोकतन्त्र पनि मनाइरहेको छ, यहाँनिर गणतन्त्र पनि मनाइरहेको छ। तपाईँहरू नझुकिनु होला। नेपालमा दुईटा पर्व मनाइन्छ, लोकतन्त्र दिवस पनि मनाइयो अस्ति वैशाखमा, आज हामी गणतन्त्र दिवस पनि मनाइरहेका छौँ। वास्तवमा किन नेपालमा एउटै शासन, एउटै पद्धति, एउटै सिस्टम दुई तरिकाले आइरहेको छ? यहाँनिर सानो एउटा षड्यन्त्र छ, जुन षड्यन्त्रको भ्रम तपाईँहरूको माझमा आज चिर्न चाहन्छु। 2062-63को जनआन्दोलनपछि जब वैशाख 11 गते नेपालमा लोकतन्त्र दिवस भनेर घोषणा गरियो, जहाँनिर राजा ज्ञानेन्द्रले र गिरिजा प्रसाद कोइरालाले चाहिँ, कङ्ग्रेसका गिरिजा प्रसाद कोइरालाले एउटा बार्गेनिङ पोइन्ट, एउटा सम्झौता राखेको थियो। जुन सम्झौता चाहिँ के थियो भन्दाखेरि, कङ्ग्रेसले baby ceremonial king, baby king अनि एमाले बेबी सेरेमोनियल किङ, त्यसै गरी माओवादीले सिंहानुक राजा भनेर चाहिँ एउटा बार्गेनिङ पोइन्ट राखेको थियो। उनीहरूले फेरि त्यो सिस्टमलाई, त्यो दिनलाई किन लोकतन्त्र नै भनिदियो त भन्दाखेरि यहाँनिर चाहिँ एउटा षड्यन्त्रको गन्ध छ। किन भन्दाखेरि महामानव डाक्टर गोपाल गुरुङज्यूले हिजो पत्रकार हुँदादेखि उहाँ राजनीतिज्ञ हुँदासम्म र उहाँले नेपाल चाहिँ लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता हुनुपर्छ भनेर लेख्नुभयो, बोल्नुभयो, आवाज उठाउनुभयो। तर त्यस बार्गेनिङ पोइन्ट जसरी पनि ज्ञानेन्द्रलाई नै शासनमा राख्ने एउटा बार्गेनिङ पोइन्ट राखेर 62-63को जनआन्दोलनले चाहिँ लोकतन्त्र भनिदियो। किन भन्दाखेरि लोकतन्त्रको पहिलो आवाज उठाउने त महामानव डाक्टर गोपाल गुरुङज्यू मात्रै हो। अनि लोकतन्त्रको लागि जेल नेल सहने, भूमिगत हुने मङ्गोल नेसनल अर्गनाइजेसन मात्रै हो। त्यसैले उनीहरूले चाहिँ त्यहाँनिर लोकतन्त्र भनिदियो। अनि यता आएर चाहिँ फेरि आजको दिनमा चाहिँ के भनिदियो, गणतन्त्र दिवस भनिदियो। तर वास्तवमा हेर्दाखेरि त लोकतन्त्र भन्नु पनि गणतन्त्र भन्नु पनि एउटै हो नि, जसलाई अङ्ग्रेजीमा रिपब्लिकन डे भन्छ। तर यसरी उनीहरूले चाहिँ नेपाली शब्दहरूमा चाहिँ यसरी पर्यायवाची शब्दहरूमा चाहिँ षड्यन्त्र गरिदियो। किनकि महामानव डाक्टर गोपाल गुरुङज्यू र एमएनओलाई चाहिँ त्यहीँनिर फसाउन खोजेको थियो। जसरी भए पनि हामी लोकतन्त्र दिवस, लोकतन्त्रवादी भनेर लोकतन्त्र दिवस मनाउन थाल्यो भने के हुँदो रहेछ भन्दाखेरि त्यो लोकतन्त्र दिवस दिन चाहिँ उनीहरूले ज्ञानेन्द्रलाई बिउताउने एउटा सम्झौता राखेको रहेछ। त्यो सम्झौता चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले सभ्य र भव्य रूपमा मनायो भने फेरि के सन्देश जाँदो रहेछ त भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसन र डाक्टर गोपाल गुरुङ पनि त राजावादी नै रहेछ नि त, जसरी पनि उनीहरू त राजा नै चाहने रहेछ भनेर चाहिँ त्यो सम्झौता राखेको थियो। त्यसैले आज हामी लोकतन्त्र दिवस भनेर राखेको एउटा त्यो भ्रम र षड्यन्त्रलाई चिर्दै गणतन्त्र दिवस मनाइरहेका छौँ। तपाईँहरूले सम्पूर्णले पढ्नुभयो होला, महामानव डाक्टर गोपाल गुरुङज्यूले त लोकतन्त्र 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 भनेको लेखेको, बोल्नुभएको, उहाँले आवाज उठाउनु भएको देख्नुभयो। तर आज हामी गणतन्त्र दिवस भनेर मनाइरहेछौँ। यसमा नझुकिनु होला, किनकि केही समय अगाडि म पनि झुकिएको थिएँ। हामी त लोकतन्त्रवादी, लोकतन्त्र दिवस मनाउनु पर्ने, फेरि हामी गणतन्त्र दिवस, किनभने हाम्रो नेपालको एउटा समाजमा कस्तो अवस्था छर्दैछ भने गणतन्त्र त माओवादीले पो लिएको भन्ने एउटा भ्रम छरिदिएको छ। यसरी मैले भन्नु खोजेको कारण लोकतन्त्र दिवस भनेर मनायो भने हामीलाई उता राजावादी भनेर फसाउने भयो। अनि फेरि गणतन्त्र त गोपाल गुरुङले भन्नुभएको शब्द नै होइन, उहाँको शब्द त लोकतन्त्र हो। अनि गणतन्त्र त माओवादीले पछि त्यही कुरालाई पर्यायवाची शब्द जस्तै बनाएर घुमाएर गणतन्त्र दिवस भनियो। आखिरमा लोकतन्त्र दिवस गणतन्त्र दिवस त शब्दकै अर्थ एउटै हो। यसरी चाहिँ यहाँनिर भ्रम छ। यो भ्रम चिर्न तपाईँ हामीलाई आवश्यक छ। त्यसैले हामी गणतन्त्र दिवसलाई अलिकति फोकस गरेर सभ्य र भव्य रूपमा मनाइरहेछौँ। यसको मतलब फेरि गणतन्त्र र लोकतन्त्र फरक होइन, लोकतन्त्र पनि गणतन्त्र नै हो, गणतन्त्र पनि लोकतन्त्रै हो। तर नेपालमा जुन एउटा गणतन्त्रको दिन र लोकतन्त्रको दिन भनेर चाहिँ यसरी षड्यन्त्रहरू रचिरहेको छ। यो षड्यन्त्र त उनीहरूको पुरानै षड्यन्त्र हो, पुरानै अवस्था हो। यसरी हामीलाई झुकाइराख्ने यी शासकहरूले हाम्रो हक अधिकार लुट्दै लुट्दै आज देश यो अवस्थासम्म पुर्याइरहेको छ। देशको हालत कस्तो छ आज तपाईँहरू चिन्तन मनन गर्नुहोस्। पूर्वदेखि पश्चिम, उत्तरदेखि दक्षिणसम्म घुम्नुहोस्, नेपालमा युवा युवतीहरू एउटै पनि पाइँदैन गाउँघरमा। युवा युवतीहरू आजभोलि हामी कहाँ पाउँछौँ तपाईँहरूलाई थाहा छ? अस्ट्रेलिया, जापान, साउदी, कतार खाडीतिर मात्रै पाउँछौँ। यो अवस्था कसले बनायो भन्दा यिनै षड्यन्त्रकारी विदेशी साम्राज्यवादी हिन्दू आर्यहरूले देशको अवस्था यस्तो पुर्याएको छ। यसरी हामीलाई मङ्गोल देशको अग्रसरलाई रोक्न नसकेपछि उनीहरूको अन्तिम षड्यन्त्र भनेकै भ्रष्टाचार गर्ने, देशलाई कमजोर बनाउँदै हिन्दूवाद र बाहुनवादलाई बलियो बनाउने हो। आज देशमा यस्तो हालत छ, तपाईँहरूलाई सम्पूर्णलाई थाहा भएको कुरा हो। आज यहाँनिर मूलवासी मङ्गोलको भाषा, लिपि, संस्कार, संस्कृति तपाईँ हामीलाई मतलब छैन, तपाईँ हाम्रो पढाइ हुँदैन। तर आज नेपाल कस्तो अवस्था पुर्याएको छ भन्दाखेरि जापानिज, कोरियन, हिब्रू भाषा पढ्ने अवस्था बनाएको छ। यो सबै अवस्था अब तपाईँ हामीले बुझ्नुपर्छ। अनि अर्को महत्त्वपूर्ण कुरा, जबसम्म हामीले पूर्ण लोकतन्त्रको आभास र पूर्ण लोकतान्त्रिक मुलुकको अनुभव र यसको मूल्य मान्यता महसुस गर्न पाउँदैनौँ, तबसम्म यहाँका साम्राज्यवादी हिन्दू आर्यहरूले देश यस्तै अवस्थामा पुर्याइरहेको छ। अहिले हेर्नुहोस् त, यी विकासी नारा दिने पार्टीहरूले देश कस्तो अवस्था पुर्याइरहेको छ। यो विकासी नारा दिने कङ्ग्रेस, एमाले, माओवादीहरूले नेपाल ढुङ्गे युगतिर पुर्याइसकेको छ भने जनता चाहिँ खाडीतिर पुर्याइरहेको छ। तर हेर्नुहोस्, छिमेकी मुलुक मङ्गोलको देश हो चीन, आज ऊ चन्द्रमामा धान रोप्दैछ। नेपालमा आज हेर्नुहोस् त, असार लाग्दैछ दिनदिनै। तपाईँ हामी सबैले भोग्ने एउटै हकिकत हो, असार लागिरहेको छ। अनि नेपालमा एउटा भनाइ छ, नेपाल कृषि प्रधान देश। अस्ति भर्खर एउटा समाचार आएको थियो, नेपालमा खेतालाहरूको अभाव हुन थाल्यो अरे। अनि त्यसको समस्या चाहिँ के रहेछ, किन नेपालमा खेतालाहरू कम्ती हुन थाल्यो भने जस्तो कृषि उत्पादन हुन छोड्यो भनेर त्यसको समस्या चाहिँ फेरि बसाइ सरे अरे। सुन्दै हाँस उठ्दो, लाज लाग्दो। नेपालमा आजसम्म कुनै पनि कल कारखाना विदेशी लगानीहरू भित्रिन दिएको छैन। अनि नेपाल चाहिँ भ्रष्टाचारै भ्रष्टाचार बनाएर ढुङ्गे युगतिर पठाइरहेछ। अनि नेपालका उर्वर युवा युवती, युवा शक्तिहरू चाहिँ इपिएसको नाममा खाडी मुलुकमा जापान, अस्ट्रेलिया पठाइरहेको छ। अनि नेपाल कृषि प्रधान देश, अनि खेताला अभाव नभएर के अभाव हुन्छ त? खेताला अभाव हुन्छ। अहिले भोगिरहेको हामी सबैले यही हो, हाम्रो समाजमा, हाम्रो गाउँघरमा भइरहेको यो अवस्था हो। अनि यो अवस्था पुर्याउनेहरू चाहिँ को हुन् भन्दा तिनै कङ्ग्रेस, एमाले, माओवादीका भ्रष्टाचारी नेताहरू। अनि नेपालमा आज कृषि प्रधान देश भनिरहेको छ, कृषिमा कुनै लगानी छैन, विदेशी कुनै प्रविधिहरू नेपालमा भित्रिन दिँदैन। अलिअलि विदेशी लगानी भित्रियो भने पनि के हुन्छ? भ्रष्टाचारको काण्डै काण्ड आउँछ। तपाईँहरूले सुन्नुभएको होला एनसेल काण्ड, हरेक काण्डै काण्ड आउँछ। अनि नेपाल कसरी विकसित हुन्छ? नेपाल त विकसित नै हुँदैन। भ्रष्टाचारीको हातमा नेपालको राज्य शासन र मुलुक सुम्पेपछि हामीले विकासको परिकल्पना गर्नु त्यो आकाशको फल आँखातरी मल भन्नु जस्तै हो। आज एउटा तपाईँहरूले सम्पूर्णले भोगेको कुरा, अर्को कुरा, नेपालमा कस्तो अवस्था पुर्यायो यहाँका कङ्ग्रेस एमाले माओवादीका बाहुनछेत्री भ्रष्टाचारी नेताहरूले भन्दाखेरि, हामीले हाम्रो छोराछोरी, हाम्रो दाजुभाइ, हाम्रो भाइ बहिनीलाई उच्च शिक्षा पढाउनु पर्यो भने हामीले विदेशकै भर पर्नुपर्ने हुन्छ। नेपालमै बसेर म नेपालमै रोजगार गरेर नेपालमै पैसा कमाएर मेरो छोराछोरी, मेरो भाइ बहिनी भतिजलाई उच्च शिक्षा दिन्छु भन्नु यो असम्भव भइसकेको छ। देशको हालत यस्तो अवस्था पुगिसकेको छ। त्यति मात्रै होइन, हामीले एउटा जनताले एउटा राम्रो घर, राम्रो पानी पर्दा हावाहुरी आउँदा ओत लाग्ने एउटा राम्रो सुन्दर आवास बनाउनुको निम्ति पनि हामी आज खाडी मुलुककै भर पर्नुपर्ने अवस्था पुगेको छ। त्यसैले यी सबै अवस्थाहरूलाई चिर्नको निम्ति, यो सबै अवस्थाहरूबाट उम्किनको निम्ति, माथि उठ्नको निम्ति अब तपाईँ हामीले हाम्रो, तपाईँ हाम्रै आवाज, तपाईँ हाम्रो भावना, तपाईँ हाम्रै दाजुभाइ, तपाईँ हाम्रै पीर व्यथा बोक्ने मङ्गोल नेसनल अर्गनाइजेसन र मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा मतदान गर्नुपर्छ। होइन, हामी अझै पनि मङ्गोल नेसनल अर्गनाइजेसनलाई विश्वास गर्न सक्दैनौँ भने तपाईँहरूले अहिले जुन हविगत भोगिरहनु भएको छ यो दुई गुणा बढेर अझै जानेछ भन्दै समयको पाबन्दी छ। यहाँहरू सम्पूर्णलाई फेरि पनि 17औं गणतन्त्र दिवसको मुरी मुरी शुभकामना भन्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय मङ्गोल।